मनको कथा, मनको कथा।
नमस्कार दर्शकवृन्द, मनको कथा कार्यक्रमको नौौं भाग लिएर म प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। साथै आजको मनको कथा कार्यक्रमको नौौं भागमा यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत तथा अभिवादन जनाउँदै मेरो यस मनको कथा कार्यक्रमलाई हजुरहरूले सदैव दिँदै आउनुभएको माया साथको निम्ति कृतज्ञता व्यक्त गर्दै आज हजुरहरू समक्ष कथाकार नम्रता संस्कार शर्माद्वारा लिखित कथा उ निदाई सकेछ लिएर आएको छु। उ निदाई सकेछ कथाको वाचन गर्न अघि कथाकार नम्रता संस्कार शर्माको छोटो मिठो परिचय राख्न चाहन्छु। नम्रता संस्कार जो हुनुहुन्छ उहाँको जन्म पिता बालकृष्ण कोइराला अनि माता ममता शर्मा कोइरालाको कोखबाट छोटा पुबुङ दार्जिलिङमा भएको हो भने हाल उनी आफ्नो पति श्रीमान रोहित बरालसँग स्थायी रूपमा गिङ लेडेन लाहट्टा लेबुङ दार्जिलिङमा बस्दै आउनुभएको छ। दर्शकवृन्द, नेपाली भाषा साहित्यप्रति उहाँको महत्त्वपूर्ण योगदान अनुरूप हालसम्म उहाँको तीनवटा कृतिहरू प्रकाशित भएको हामी पाउन सक्छौँ, जसमा कथा सङ्ग्रह संस्कार 2010 सालमा, विविध लेख सङ्ग्रह सञ्जीवनी 2014 सालमा र त्यसरी नै रुबाई सङ्ग्रह तिम्रो प्रेरणा 2017 सालमा। यसरी नेपाली साहित्यको विकास र सम्वर्धन हेतु उहाँको महत्त्वपूर्ण योगदानको सम्मानस्वरूप उहाँलाई विभिन्न पुरस्कारद्वारा पनि सम्मानित गरिसकिएको छ, जसमा दोस्रो तोया सापकोटा स्मृति पुरस्कार मध्य मार्गबाट 2012 सालमा, यसरी नै साहित्य अकादमी दिल्लीबाट साहित्यिक भ्रमण अनुदान 2014 सालमा, यसको अतिरिक्त खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, युनाइटेड क्लब छोटा पुबुङ, सुधार सङ्घ समाज धजे डाँडा छोटा पुबुङ आदि आदिबाट पनि उनी सम्वर्धित भइसकेकी छिन्। दर्शकवृन्द, यसरी यी नारी स्रष्टा जसले नेपाली भाषा साहित्यको सम्वर्धन हेतु जुन कार्य गर्दै आइरहेकी छिन्, उहाँको कलम निरन्तर चलिरहोस् भन्ने शुभकामना यस मनको कथा कार्यक्रमको मार्फत राख्दै यस कार्यक्रममा उहाँले उपलब्ध गराइदिनु भएको उहाँको पहिलो उत्कृष्ट कथा उ निदाई सकेछ सुरु गरौँ है त। कथा यसरी सुरु हुन्छ। कठ्याङ्ग्रिने जाडोसँग जुझ्ने प्रयासमा किट्टिटी दाँत बजाउँदै ऊ कामिरहेको थियो। फाटिसकेको पोसकहरूले बेरिएको अर्धनग्न शरीरमा जिरिरिरी काँडा उम्रिएको ठाउँ ठाउँमा फाटेका लुगाबाट स्पष्ट देखिरहेको थियो। कलिला दुवै ओठहरू निलो भएर कलेटीले घेरेको थियो। सडक किनारामा टुसुक्क बसी आफ्नो दुवै हात घुँडामाथि राखेर ऊ थर थर काम्दै थियो। घरिघरि उसको अघि प्रतिभा साँची उभिरहेको ट्वाक्रेमा खिन्द्रिङ खिन्द्रिङ गर्दै एक दुई पैसा बर्सन्थे, तर त्यो पैसा खसाएको आवाज उसको कानसम्म नपुग्दै हिउँको वर्षाइले उसलाई छिन पारिराखेको थियो। उसले कोही बेला टाउको उठाई त्यो ट्वाक्रेमा हेर्थ्यो अनि घरि चाहिँ आफ्ना वरिपरिका परिवेशलाई आँखाभरि निहाल्थ्यो। चारैतिर मैदा पोखे जस्तो सेताम्मे हिउँको थुप्रो अनि त्यही हिउँमाथि न्यानो न्यानो पोसकमा हिउँको गोला हानाहान गर्दै छिल्लिरहेका आफ्नै उमेरका बालक बालिकाहरू कति आनन्द विभोर र मग्न छन्, तर ऊमाथि भने ती आनन्दित नजरहरूको एक झलक पनि पर्दैन। जे होस्, उनीहरू हाँस्दै खेलेको देख्दा कसो कसो ऊ पनि हाँसी पठाउँथ्यो, तर हाँस्दा थियो मानौ चस्स मुटु दुखे जस्तो गरी। उसका ती हँसाइहरूमा अपार तृष्णाहरू छटपटाइरहेका थिए। यस्तै तृष्णाहरूलाई अङ्कमाल गर्दै उसले देख्दथ्यो लामा लामा ओभरकोट पहिरिएर सिगरेटको धुवासँगै आनन्द उडाउँदै हिमपातलाई न्यानो कपाएको चुनौती दिँदै हिउँमाथि लडीबडी गर्दै नक्सा उतार्ने ती भाग्यमानीहरूलाई। तर भाग्यको तुलना पनि गर्न नभ्याउँदै मुटु छेड्ने त्यो सिरेटोको बाणले फेरि उसलाई तरङ्ग पार्दथ्यो। पन्जाले बेरिएका भाग्यशाली हातहरूलाई सडक किनारबाट नियाल्दै आफ्ना दुवै हातहरू आपसमा रगेर्दै घरिघरि फुफु गर्दथ्यो, तर उसको शरीरबाट तातो श्वास पनि बाहिर निस्कन त्रस्त थियो, सायद ठन्डाको भयले। यही हिमपात अनि मृग तृष्णाको लुकाछुपीमा उसको दृष्टि अचानक एक सुखी परिवारको आमा बाबु अनि सानो छोरामाथि पर्न गयो। हिमपातको स्वर्गिक सौन्दर्यमा रम्न नै उनीहरू पनि त्यहाँ आइपुगेका थिए। हर्षमा रमेका ती तीन प्राणीलाई देख्दा उसको आँखा अगाडि पनि उसैको बाल अतीतका प्रतिबिम्ब नाच्न थाले। उसले आफ्नो बाल स्मृतिमा काम्दै काम्दै बाल इतिहासका पन्नाहरू पल्टाउन थाल्यो। चिया बगानको हरियालीभित्र एउटा सुन्दर गाउँ, त्यही गाउँको पहरामा फुलेको एउटा नैसर्गिक फुल थियो उमङ अनि उसका दुई मालीहरू केशव अनि तुलसी। ईश्वरीय वरदानले परिपूर्ण तीनजनाको सानो सुखी परिवार। तर चन्द्रमामा कलङ्क अनि गुलाबमा काँडा भने जस्तै ती सुखी परिवारको राहु थियो पिता केशव। बोतलको पुजारी अनि रक्सी देउता नै उसको निम्ति सर्वस्व थियो। केशवको आँखाका छारो झैँ थिए दुई आमा छोरा तुलसी र उमङ। कमाएर दुई पैसा ल्याउनु त कता हो कथा, श्रीमतीले पेवा गरी पालिराखेको कुखुराको चल्ला अनि हात खियाई लगाएका सागसब्जीसम्म बेची पैसा जति भट्टीमा चढाउँथ्यो केशवले। यति मात्रले उसलाई सन्तुष्टि कहाँ थियो र? साँझमा जहिले पनि रक्सीको बल दर्शाउने गर्दथ्यो। कमजोर श्रीमती र अबोध बालकमाथि लात र लट्ठीको प्रहार गर्दथ्यो। तुलसी बिचारी प्राण प्यारी श्रीमती बन्न नसके तापनि आमाको मातृत्व र ममतालाई बचाइराख्न चिया बगानमा चियाका बोटहरूसँग हातेमालो गर्दै त्यही चियाका कलिला मुना मुनामा आफ्नो छोराको भविष्य मौलाएको देख्थिन्। त्यसैले त होला आफूलाई क्षयरोगले ग्रस्त पारेको अनि दिनका दिन मुखबाट रगतका भुल्काहरू छुर्दा पनि यो कटु सत्यलाई छोराकै खातिर मनमनै मारेकी थिइन्। उमङको हँसिलो मुहारको लालिमाको अघि पतिको लात प्रहार अनि आफूभित्रको रोग त उनलाई नगण्य लाग्दथ्यो। कारण उमङको बालकदमसँगै तुलसीको आशाका कोपिलाहरू पनि मौलाउने गर्थे, तर त्यो कोपिला फुल बन्न नपाई ओइलाएर गयो। वर्षदेखि पालिराखेको क्षयरोगले उसलाई आजीवन उमङको माता बन्न दिएन। मृत्युले तुलसीको जीवनमाथि विजय प्राप्त गर्यो। आफ्नो नयनतारा उमङलाई टुहुरो पारी सारा संसार नै उमङको निम्ति छोडेर आफू मृत्युको प्यारो भइन्। तर उनले छोडेको त्यो बृहत संसारमा सानो उमङ अटाउन सकेन। सहाराको लट्ठी भाँचिएपछि अपाङ्गो कहाँ जान्थ्यो र? मत्थु पिताको क्रोधको प्रहार कति दिन सहन्थ्यो र? त्यसैले त केही जानी नबुझी हिँड्यो उमङ घरको सङ्घार काटी सहाराको न्यानोपन खोज्दै। परिस्थितिले पुर्यायो उसलाई गाउँको सानो अबोध बालकलाई, अर्थात् सहरको त्यो कोलाहलभित्र। आँखामा अटाए जति हरेक कुनामा मानिसकै मात्र थुप्रो देख्यो, तर चिन्नु न जान्नु घचेटी माग्नु भने झै उसलाई मिठो वचनले एक गाँस खान दिने र एक निन्द्रा बास दिने कोही भेटिएन। उसले बृहत बृहत पाठशाला भवन र शिक्षालयहरू पनि देख्यो, तर उसको निम्ति छापिएका पुस्तक अनि कपी पेन्सिल कतै भेटिएन। बाल मजदुरीमा खटाएर एक पेट खान दिने हातहरू त उसले भेटायो, तर गाली र वचन सुन्ने क्षमता उसका अबोध कानहरूले उठाउन सकेनन्। त्यसैले त अन्तमा एउटै विकल्प उसले रोज्यो, मर्नुभन्दा बौलाउनु निको, चोरेर खान पो डर, मागेर खाँदा के हुन्छ। यस्तै विचारहरूले सायद उसको बाल मस्तिष्कलाई उक्सायो। त्यसपछि त सडकको एक किनारामा एउटा सानो ट्वाक्रे राखी उमङले रात जमायो। यहाँ उसलाई न त कसैले चलाउँथ्यो न त कसैले बोलाउँथ्यो। रातमा आकाश ओरी ताराहरू गन्दै ऊ निदाउँथ्यो अनि दिनभरि रमिता हेर्थ्यो। कोही ठूला ठूला ब्याग बोकी स्कुलतिर गएका, कोही मस्तीसँग मोटरमा गुडेका एवं रङ्गी बिरङ्गी पहिरनमा सजिएर हिँड्ने भाग्यमानीहरूको दर्शन गर्दै उसले हात फैलाउँदथ्यो। जे नै भए पनि दिनभरिको कमाइले ऊ डबल रोटीसम्म जुटाउन सक्ने भयो। यसरी नै उसले सडक किनारमा एउटा सानो राज्य बसाएको थियो, तर हिउँदको मौसम अनि शिशिरको सुरुवातले उमङको राज्यमा फेरि प्रकोप ल्यायो। आजको दिन त झनै बिहानैदेखि हिउँ खस्न सुरु भएको, प्रकृतिले आफ्नो चोला बदलेको दिन, कठ्याङ्ग्रिने दिन अनि हिमपातको लपेटाभित्र सारा सहर सेताम्बे भएको दिन। उमङ नामको एक विचित्र आत्मा पनि प्रकृतिको लीला हेर्दै त्यही सडक किनारामा आफ्नो बाल अतीतको मिठो सपना देख्दा देख्दै साँझ परेको पनि पत्तो आएन। सायद त्यही मिठो सपनाको न्यानोपनमा ऊ मस्त निदाइसकेको थियो। यसैले त भोलि बिहान सारा प्रकृति नयाँ सूर्योदयसँग बिउजन्दा ऊ भने बिउझन सकेन। त्यही सडक किनारामा हिउँको सिरक ओढी ऊ शान्तसँग निदाइरहेको थियो। मानौ उसले मिठो सपना देखिरहेको थियो, निश्वास अनि निष्प्राण बनेर। हिजो उसको श्वास चलुन्जेल एउटा नजर उमाथि परेन, तर आज त्यो निर्जीव शरीरको वरिपरि हजारौं मानिसहरूको भिड लागेको थियो। उमङ्ग त्यो लावारिस नामको पछाडि लामो समाचारको उपनाम थप्यो। हिमपातमा कक्रिएर एउटा माग्ने केटाको मृत्यु भयो। हिमपातमा कक्रिएर एउटा माग्ने केटाको मृत्यु भयो। र कथा दर्शकवृन्द यसरी अन्त्य भएको छ। यसरी उ निदाई सकेछ कथा वाचनको अन्त्यसँगै कथा उ निदाई सकेछ सम्बन्धी कथाकार नम्रता संस्कार शर्माले आफ्नो विचार यसरी व्यक्त गरेकी छिन्, सुनौ है त।
नमस्कार। आज यहाँ जुन कथा प्रस्तुत गरियो उ निदाई सकेछ। यो कथा मैले आफ्नो जीवनको प्रथम कथाको रूपमा लेखेको कथा हो र यसमा कति कथाका तत्त्वहरूलाई धेरै पर छोडेर लेखिएको छ यो कथा। र यो कथा कसरी लेखियो भन्दा चाहिँ हाम्रो समाजमा प्राय धेरैजसो घरहरूमा दिनरात मदपानमा चुर भएर आफ्नो सिरीखुरी लुटाउने पिताहरू अनि आफ्नो घर परिवार सन्तानलाई सम्हाल्ने सपना बोकेर दिनरात मजदुरीमा खट्ने आमाहरूको कथा प्राय हामीले हरेक घरहरूमा नै भेट्छौँ। र यस्ता मसिना नानीहरू जो माग्ने भएर, भिखारी भएर मागेर हिँडिरहेका हुन्छन्, उनीहरूलाई देख्दा हर कोहीको मनमा एउटा प्रश्न उठेको हुन्छ कि पढ्ने लेख्ने खाने खेल्ने उमेरमा यिनीहरूले किन मागेर हिँडेका होलान्। अनि यस्तै विचारहरू मेरो मनमा पनि उब्जने गर्थ्यो र यही सोचाइबाट यो कथा जन्मिएको हो। र यही सोचाइलाई नै मैले आफ्नो कथाको प्लट बनाएर एउटा सानो माग्ने केटाको विषयमा यो कथा लेखेको थिएँ। र मैले जीवनमा लेखेको प्रथम कथा, अझ भनौँ यहीँबाट नै मैले कथा लेख्न सिकेको भन्दा पनि हुन्छ। र आज यहाँ यो कथा प्रस्तुत गर्ने मलाई एउटा मौका प्रदान गर्नुभएकोमा युट्युब च्यानल चलाउनुहुने भाइ मुकेश शर्मा मुकु अनि मलाई यो कथाको लागि हुटहुटी लगाउनुहुने दिदी सरस्वती शर्मा छेत्रीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दर्शकवृन्द, यसरी उ निदाई सकेछ कथाको वाचनसँगै कथाकार नम्रता संस्कार शर्माज्यूको यस कथा लेखनको उद्देश्य वा औचित्यबारे छोटो मिठो विचारलाई आत्ममनन गर्दै हजुरहरू सबैले नै यस कथालाई बुझ्न सफल रहनुभयो होला भन्ने आशा साँच्दै कथा उ निदाई सकेछ कस्तो लाग्यो त हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै यस कथालाई लाइक सेयरसँगै च्यानललाई सब्सक्राइब गरेर सहयोग पुर्याउनुहोला, कारण हजुरहरूको यति सहयोगले नै म लगायत कथाकारलाई ठुलो प्रेरणा मिल्न जान्छ। र जाँदा जाँदै साहित्यप्रति झुकाव राखी यस्तै कृतिहरू रचना गर्नुहुने हाम्रा आदरणीय अन्य साहित्यिक स्रष्टाहरूलाई नि यो जानकारी गराउन चाहन्छु कि मेरो यस स्क्रिनमा दिएको मेल आइडी तथा वाट्सएप नम्बरमा हजुरहरूले आफ्नो रचनाहरू उपलब्ध गराइदिनु भए म यस मनको कथा कार्यक्रम मार्फत वाचन गर्ने जानकारी स्वरूप आजको मनको कथा कार्यक्रमको 9 भागबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिँदै अर्को हप्ता पुनः भेट्ने बाचा राख्दै सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।